मैले आजको विषयवस्तु ल्याएको छु अन्य भाषा। अन्य भाषाको बारेमा भन्नुपर्दा पेन्टिकोस्टल क्रिस्चियनिटी भित्रै पनि एकाध इसाईहरूले एक अर्थ मात्रै बुझेर, एक अर्थ मात्रै लगाएर व्याख्या विश्लेषण गरेकोहरू पाइन्छ।
मण्डलीमा कुन चाहिँ आयो अन्य भाषा भन्दै नबुझ्ने भाषा बोल्ने?
हामी आयौँ पेन्टिकोस्टल क्यारिज्मेटिक मुभमेन्ट मान्नेहरू आयौँ हामी, अर्थात् 1 कोरिन्थी 14 को 2 पद त्यो बुझ्ने मान्छेहरू आयौँ।
बस इतना ही बोलो, रबा रबा शबा शबा लबा लबा अल्लाह रखा, ऐसा 4 बार बोल दे। लबा लबा तेरी आंखों का जादू क्या है ये?
1 कोरिन्थी 14 को 40 ले भन्दछ कि सबै कामहरू चाहिँ शिष्टतापूर्वक हुनुपर्छ। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, के यो शिष्टता भयो? अर्कोलाई होच्याउँदै हुनुहुन्छ, खिसी गर्दै हुनुहुन्छ, तपाईँको यो शिष्टता भएन। यो तपाईँहरूले अन्य भाषाको अर्थ त्योभन्दा अरू छँदै छैन, हुँदै होइन भन्नुहुन्छ भने अरू केही पनि होइन। होशे 4 को 6 पद अनुसार कि ज्ञानको कमी हो कि ज्ञानको तिरस्कार हो। तर कहाँ आएर चाहिँ उहाँहरू गलत हुनुभयो, उहाँहरूको त्रुटि भयो, उहाँहरूको कमजोरी भयो, उहाँहरूको ज्ञानको कमी भयो भन्दाखेरि यहाँ आएर चाहिँ नेपाली बाइबल अनुवाद गर्नेहरू पनि यहाँ आएर चुकेको हामी पाउँछौँ। के कारणले भन्दाखेरि अब नेपालमा फेरि एकपटक नेपाली बाइबल अनुवाद हुनुपर्छ। तर यहाँहरू सबैलाई जय मसीह, नमस्कार। म हुँ एकराज सेमराई, पेसाले म singer, composer, arranger, lyricist, recordist, sound engineer, music teacher, cinematographer, photographer, video editor, director and one piece recording studio and एकाडेमीको owner पनि हुँ। ख्रिस्टमा म एक शिक्षक र प्रचारक हुँ। हुन त मैले पास्टर तालिम पनि गरेको छु, पास्टरी सेवकाई पनि गर्न सक्छु, तर म त्यो कहिले पनि गर्दिनँ, किनभने त्यो परमेश्वरबाटको न मेरो बोलावट हो न वरदान नै हो। हामी जे गर्छौँ ती सबै परमेश्वरको बोलावट र वरदान अनुसार मात्रै गर्नुपर्छ भन्ने मेरो बुझाइ र मान्यता हो। हुन्छ, अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। मैले आजको विषयवस्तु ल्याएको छु अन्य भाषा। अन्य भाषाको बारेमा भन्नुपर्दा पेन्टिकोस्टल क्रिस्चियनिटी भित्रै पनि एकाध इसाईहरूले एक अर्थ मात्रै बुझेर, एक अर्थ मात्रै लगाएर व्याख्या विश्लेषण गरेकोहरू पाइन्छ। त्यो घोडालाई साइडमा आँखामा त्यो कभर लगाएर, साइड ब्लिङ्कर लगाएर एक करो अगाडि हेर्न लगाएको जस्तो एक करो उहाँहरूको त्यो व्याख्या विश्लेषणको कुराहरू देख्न र सुन्न पाइन्छ। यो कुराको प्रमाण सरह हामी दुईटा भिडियो क्लिप हेरौँ है त, त्यसपछिबाट हामी अझै अघि बढ्नेछौँ।
एउटा व्यक्तिसँग मैले कम्युनिकेसन गर्नको लागि कुन भाषा चाहिन्छ अरे? बुझ्ने भाषा चाहिन्छ भने मण्डलीमा कुन चाहिँ आयो अन्य भाषा भन्दै नबुझ्ने भाषा बोल्ने? मण्डलीमा बोलेको कुनै पनि भाषाहरू नबुझ्ने भाषा थिएनन्। बाइबलमा जब प्रेरितहरू पवित्र आत्माले भरिए, प्रेरितको पुस्तक 2:4 उनीहरूले बोलेको अन्य भाषाहरू चाहिँ नबुझ्ने भाषा थिएन। तपाईँलाई म प्रमाण, परमेश्वरले मलाई पवित्र आत्माद्वारा अन्य भाषा दिनुभयो। अनि जब मैले त्यो अन्य भाषा बोल्न थालेँ, मैले चाहिँ इङ्ग्लिस भाषा बोल्न थालेँ, अङ्ग्रेजी भाषा बोल्न थालेँ। तर त्यो मैले कहिले सिकेको नभएर, कहिले नजानेको भएर मेरो लागि त्यो के भयो? अन्य भाषा भयो। तर जुन सुन्ने व्यक्ति छ, सुन्नेको लागि के भयो? त्यो मातृभाषा भयो। प्रेरितको पुस्तक 2 अध्यायमा, प्रेरितको पुस्तक 10 अध्यायमा र प्रेरितको पुस्तक 19 अध्यायमा एउटै शब्द प्रयोग गरेको छ, ग्रिक शब्द, त्यो के हो? ग्लोसा लालियो।
ल हेर्नुहोस्, यो शब्द उहाँले उच्चारण गर्दै हुनुहुन्छ। उहाँले ग्लोसा लालियो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। वास्तवमा यसको सही उच्चारण चाहिँ ग्लोसोलेलिया। उच्चारण पनि गलत भयो र उहाँको व्याख्या पनि गलत भयो। उहाँले भन्दै हुनुहुन्छ ग्लोसा लालियो भनेको चाहिँ अन्य भाषा, अरू जातिको भाषा। तर वास्तवमा यो ग्लोसोलेलियाको वास्तविक अर्थ के हो म त्यो तपाईँलाई बताउनेछु। अझ हेर्दै जाउँ।
पहिलो कोरिन्थीको पुस्तक 14:27 र 28 पढिदिनुहोस्। पावलले के भन्नुभयो? कसरी अब अन्य भाषा बोल्ने भन्दाखेरि के भन्नुभयो? यदि कसैले अन्य भाषामा बोल्न चाहन्छ भने त्यहाँनिर अर्थ खोल्ने व्यक्ति चाहिँ के हुनु पर्यो? हुनु पर्यो। कोरिन्थीको मण्डलीको मान्छेहरू चाहिँ जम्मैजना भेला भएर बाह्र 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 गर्थे, कसैले बुझ्दैन थियो।
अब उहाँले एउटा कुरा उठाउनु भएको छ, हुन त त्यो बाइबलमा पनि लेखिएको छ, अन्य भाषा बोल्ने चाहिँ त्यसको अर्थ खोलिनुपर्छ। अब यस बारेमा पनि यसलाई पनि नोट गरिराख्नुहोस् है।
पहिलो कोरिन्थीको पुस्तक 14:2 के भन्छ? अन्य भाषामा बोल्ने मानिसहरूसँग होइन, तर कोसँग बोल्दछ? परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। अब मण्डलीमा कसैले नबुझेपछि कोसँग बोल्नु पर्यो?
परमेश्वरसँग बोल्नु पर्यो। अनि त्यही कारणले गर्दाखेरि उसले के भन्छ बुझ्दैन, मानिसहरूले पनि बुझ्दैन। त्यही भएर त्यो व्यक्ति के गरोस्, ऊ र कोसँग बोलोस्, परमेश्वरसँग बोलोस्। अनि यो पदलाई फेरि मान्छेले नबुझेर चाहिँ त्यहाँ अन्य भाषा मान्छेसँग बोलेको त ऊ परमेश्वरसँग बोलेको भन्दै उनीहरू चाहिँ नबुझ्ने भाषाहरू बोल्छन्। फेरि त्यो फेरि के हो, गलत हो। मैले पनि पहिला गरेँ, नबुझेर गरेँ, नजानेर गरेँ, तर जब सत्यता बुझ्यो, सत्यतामा हामी के हुनु पर्यो, अडिग हुनु पर्यो, ट्रान्सफर्म हुनु पर्यो।
सबैभन्दा पहिला एउटा यो नोट गरिराख्नुहोस्, प्रेरित २ को ४ पद र त्यसपछिबाट पद चाहिँ नोट गर्ने कुरामा अनि यो 1 कोरिन्थी 14 को 2 पद। उहाँले भन्नुभयो नबुझेर गरेँ, उहाँले पनि गर्नुभएको थिएछ, नबुझेर गरेँ, सत्यतालाई बुझिसकेपछि मैले त्यो कुरा गरिनँ भन्दै हुनुहुन्छ। तर सत्यता अझै बुझ्नु भएको छैन रहेछ उहाँले। आज म बुझाउने कोसिस गर्नेछु। उहाँ जस्तै अरू कतिजनाले बुझ्नु भएको छैन, अब म सत्यता बुझाउने कोसिस गर्छु। हुन्छ, अब हामी अर्को एउटा भिडियो क्लिप हेरौँ है त।
मैं चाहता हूं कि आप रबा रबा बोलो, अभी बस इतना ही बोलो, रबा रबा शबा शबा लबा लबा अल्लाह रखा, ऐसा 4 बार बोल दे। अरे बोल, कुछ नहीं बोल, बिल्कुल बोल।
रबा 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 शारा रबा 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 शारा रबा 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 ओ शका रा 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 रा।
परफेक्ट। इसने कहा है कि आप जैसे आए थे वैसे वापस जाओ। इसने ये बोला है, इसने रबा रबा बोला, मैंने उसका अनुवाद किया कि आप सहमत हैं?
बिल्कुल नहीं।
अरे जोर से बोलो।
बिल्कुल नहीं।
ऐसा क्यों? मेरा प्रश्न है क्यों? ओके, तो इंग्लिश की अपनी भाषा का एक लिपि होता है, जिसको कहते हैं A B C D E F G H I J K L M N O P, ये सब आता है, राइट?
करेक्ट, ji Z
आपको हिंदी आता है?
जी आता है।
ओके, हिंदी का भी अ ब क जो भी होता है वो आता है।
आ आ ई आ ई होता है।
इसका क्या है? लब लब तेरी आंखों का जादू, क्या है ये? इसका कहाँ है लिपि, इसका कहाँ है? और मुझे कैसे पता चलेगा कि इसने जो अभी बोला है वो सही है? बाइबल बिल्कुल साफ कहती है, पौलुस कहता है कि जिसका अनुवाद होना चाहिए, सबसे पहली बात वो रबा रबा था ही नहीं, वो था ग्लोसा, जिसको कहते हैं पृथ्वी की भाषा। उस वक्त में जो लोकल लैंग्वेज था, जो सीख कर आता था या जो प्रभु देता था, वो पृथ्वी की ही भाषा होती थी। उसको करना होता था अनुवाद। जो बोल रहा है वो खुद, या जो सुन रहा है वहां कोई बैठा है जो उसकी अनुवाद कर सकता है, वो भी वही भाषा में बोलेगा, और जो उसको जानता है वो उसको कंफर्म करेगा। जैसे कि मुझे एग्जाम्पल के तौर पे मलयाली नहीं आती, इसको मलयाली आती है और इसको भी मलयाली आती है। अब ये मलयाली में बात कर रहा है और मुझे मलयाली बिल्कुल समझ में नहीं आती। मैं इसको पूछ रहा हूं कि भाई आपने अभी अभी जो बोला है मुझे समझाओ, तो ये कहता है कि ठीक है, मैं भी पहली बार बोल रहा हूं क्योंकि मुझे गिफ्ट मिला है मलयाली का, आपको मैं समझाता हूं। तो मैं इसका सुनूंगा कि इसने जो भी बोला है मलयाली में, इसने जो कुछ मलयाली में बोला है उसको कंफर्म करने के लिए मुझे किसके पास जाना है? इसके पास, क्योंकि इसकी मातृभाषा ही मलयाली है, इसकी पैदाइश ही। ये गड़बड़ कर सकता है, मैं गड़बड़ कर सकता हूं, लेकिन ये नहीं कर सकता। जब पतरस ने फर्स्ट टाइम लैंग्वेज में बात किया ना, तो वहां के सब के सब समझ रहे थे। पतरस ने ऐसा कुछ नहीं बोला जो किसी को आती ही नहीं है, और परमेश्वर ऐसा दान नहीं देता जो पृथ्वी पे वो लैंग्वेज एग्जिस्ट ही नहीं करता हो। परमेश्वर वही भाषा में बात कराएगा, लेकिन रबा रबा का कोई अनुवाद नहीं होता। अगर किसी ने कहा तो वो भी गलत है।
हामीले हेऱ्यौँ नि होइन यो दुईवटा भिडियो क्लिप। उहाँहरू त्यो दुई देशका व्यक्तिहरू भए पनि एकै खाले कुराहरू गरिराख्नु भएको छ। अनि त्यो पनि अर्कोलाई होच्याउँदै, खिसी गर्दै, ठट्टा गर्दै, मजाक गर्दै। Is this right? के यो सही छ? साँच्चै मलाई त यो नि एक घटिया उहाँहरूको तरिका लाग्यो, यो घटिया तरिका। किनभने उनीहरू भनेको उहाँ एकजना त पास्टर अगुवा हुनुहुँदो रहेछ, एकजना त होइन जवान साथी हुनुहुन्छ। तर पास्टर अगुवा भनेको पुस्तक पढाउने गुरु होइन, धर्मशास्त्र पढाउने धर्मगुरुहरू हो। अनि धर्मगुरुले यस्तो अशिष्ट असभ्य हरकतहरू गर्न सुहाउँछ? 1 कोरिन्थी 14:40 भन्दछ कि सबै कामहरू चाहिँ शिष्टतापूर्वक हुनुपर्छ। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, के यो शिष्टता भयो? के यो सभ्यताको कुराहरू हो? यो अशिष्ट असभ्य हरकतहरू हो।
तपाईँहरूको यो। हामी क्यारिज्मेटिक मुभमेन्टलाई अभ्यास गर्नेहरूको लागि यो एकदमै अपाच्य हरकत हो, पच्न नसक्ने हरकत हो। आफूले आफूलाई सिद्ध परिपक्व ठान्दै हुनुहुन्छ, अर्कोलाई होच्याउँदै हुनुहुन्छ, खिसी गर्दै हुनुहुन्छ। 1 कोरिन्थी 14:40 पद अनुसार यो पटक्कै भएन। यो तपाईँको यो शिष्टता भएन। यो तपाईँहरूको यहाँ रत्तिभर पनि शिष्टता देखिँदैन। धर्मगुरु भएर एकले अर्कालाई होच्याउने, खिसी गर्ने, ठट्टा गर्ने, मजाक गर्ने, त्यो पनि पवित्र आत्माको बारेमा। तपाईँहरू जस्तो पवित्र आत्माको विरुद्धमा ठट्टा गर्ने, मजाक गर्नेहरूको लागि म यो एउटा पद पढ्न चाहन्छु। यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ, मत्ती 12:32 लेखिएको छ यहाँ, कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। पेन्टिकोस्टल क्यारिज्मेटिक मुभमेन्टले गर्ने अभ्यासका कुराहरू हुन् यो। अब यो अभ्यासलाई चाहिँ तपाईँले खिल्ली गर्ने, ठट्टा गर्ने, मजाक गर्ने भनेको चाहिँ पवित्र आत्माको विरुद्धमा तपाईँले गर्नुभएको यो हरकत हो। यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन भनेर बाइबलले भन्दछ। तसर्थ तपाईँहरूले 100 पटक होइन, 100 गुणा पटक सोचेर मात्रै यस्ता हरकतहरू गर्नुहोला। धन्यवाद। र अब अझै अघि बढौँ। र यो भन्दै गर्दाखेरि म यो पनि भन्न चाहन्छु, एक अर्थमा उनीहरूले गरेका व्याख्या विश्लेषणहरू ठिकै पनि हो, तर त्यो चाहिँ कहाँ ठिक हो भने प्रेरित 4:2 पद अनुसार, 2 देखि 8 पद अनुसार चाहिँ त्यो ठिकै पनि हो। त्यहाँ मातृभाषा बोलिएको छ, त्यहाँ एक जातिले अर्को जातिको भाषा बोलिएको छ, त्यहाँसम्म ठिकै छ। तर अब कोरिन्थीको पुस्तकमा आएर पनि त्यही अन्य भाषाको अर्थ र उल्था अनुवाद गर्छौ भने त्यो चाहिँ सरासर गलत हो भन्ने कुराको प्रमाण म तपाईँलाई दिनेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अन्य भाषाको अर्थ त्योभन्दा अरू छँदै छैन, हुँदै होइन भन्नुहुन्छ भने अरू केही पनि होइन। होशे 4:6 पद अनुसार कि ज्ञानको कमी हो कि ज्ञानको तिरस्कार हो। बढौँ अझै। यति भन्दै गर्दा म यो पनि भन्न चाहन्छु, हुन त उहाँहरूको मात्रै पुरै दोष छैन, उहाँहरूको 50% दोष छ भने 50% दोष चाहिँ यो नेपाली बाइबल उल्था गर्ने, अनुवाद गर्नेहरूको छ। किनकि सही बाइबल अनुसार सही अनुवाद गरेको थियो भने यो प्रकारको अन्यलताका कुराहरू र अज्ञानताका कुराहरू पक्कै पनि हुने थिएन। अब हामी अङ्ग्रेजी बाइबल केजिबी, एनआइभी र नेपाली बाइबल बारेमा केही कुराहरू जान्ने बुझ्ने प्रयास गरौँ, किनकि हाम्रो लागि यो अति नै आवश्यक कुरा छ। सबैभन्दा पहिला किङ जेम्स भर्सन अर्थात् केजिबी बाइबल बारे। किङ जेम्स संस्करण अर्थात् केजिबी बाइबल सन् 1611मा प्रकाशित भएको थियो भने नयाँ अन्तर्राष्ट्रिय संस्करण अर्थात् एनआइभी बाइबल सन् 1978मा प्रकाशित भएको थियो। अब अझै केजिबी बाइबल बारे। केजिबी बाइबल अङ्ग्रेजी संस्कृतिमा सबैभन्दा महत्त्वपूर्ण पुस्तकहरूमध्ये एक र अङ्ग्रेजी बोल्ने संसारको आकारमा एक चालक शक्तिको रूपमा वर्णन गरिएको छ। केजिबी बाइबल धेरै इसाई कट्टरपन्थी र धार्मिक आन्दोलनहरूको मनपर्ने अनुवाद बनेको छ र यसलाई प्रारम्भिक आधुनिक इङ्ल्यान्डको महत्त्वपूर्ण साहित्यिक उपलब्धिहरूमध्ये एक मानिन्छ। नयाँ नियमलाई ग्रिकबाट, पुरानो नियमलाई हिब्रू र आरामिकबाट अनुवाद गरिएको थियो। 18औं शताब्दीको पहिलो आधासम्म आधिकारिक संस्करण अङ्ग्रेजी प्रोटेस्टेन्ट चर्चहरूमा प्रयोग हुने एकमात्र अङ्ग्रेजी अनुवादको रूपमा प्रभावकारी रूपमा चुनौतीविहीन भएको थियो। 19औं शताब्दीको सुरुमा स्टेरियोटाइप मुद्रणको विकासको साथ बाइबलको यो संस्करण इतिहासमा सबैभन्दा व्यापक रूपमा छापिएको पुस्तक बन्न पुगेको थियो। अब एनआइभी बाइबलबारे। नयाँ अन्तर्राष्ट्रिय संस्करण अर्थात् न्यू इन्टरनेसनल भर्जन एनआइभी समकालीन अङ्ग्रेजीमा बाइबलको अनुवाद हो। बिब्लिका अर्थात् न्युयोर्क बाइबलद्वारा प्रकाशित एनआइभी 1978मा, 1984मा सानो संशोधन र 2011मा एक प्रमुख संशोधन गरी प्रकाशित गरिएको थियो। एनआइभी हालै प्रकाशित मूल हिब्रू, आरामी र ग्रिक पाठहरूको आलोचनात्मक संस्करणहरूमा पर्दछ, तर बिब्लिकाले दाबी गर्दछ कि एनआइभी सटिकता र पठनीयताको धेरै राम्रो संयोजन प्रदान गर्दछ। 2013मा अनुवादको 450 मिलियनभन्दा बढी मुद्रित प्रतिहरू वितरण गरिएको थियो। एनआइभी संयुक्त राज्य अमेरिकामा सबैभन्दा धेरै बिक्री भएको अनुवाद हो। अब यो एनआइभी बाइबलको सुरुवात चाहिँ कसरी भएको रहेछ त भन्ने एउटा रोचक इतिहास छ, यो पनि यहाँलाई बताउन चाहन्छु। सन् 1955को कुरा, होवर्ड लङ नामको एक व्यवसायी जो केजिबी बाइबलसँग साह्रै दुखी अनि निराश थिए, बुझ्दै हुन्छ नि, साह्रै दुखी अनि निराश थिए, कारण त्यसमा पुरातन भाषा, आर्केइक ल्याङ्ग्वेज थियो। पुरातनको मतलब प्राचीन, पुरानो भन्ने अर्थ हो। उसले सोच्थ्यो, म जहाँ जान्छु, क्यानाडा, अमेरिका, जहाँसुकै पनि राति आफ्ना छोराछोरीलाई बाइबल पढाउन चाहन्छु, तर बच्चाहरूले बुझ्न सक्ने भाषाहरू छैन। यही कुरा उनले आफ्नो पादरी रेभरेन्ड पिटर डेजोङसँग पनि कुरा राखे। त्यसपछि अर्को साथीसँग मिलेर उसको आफ्नो सम्प्रदाय क्रिस्चियन रिफर्म चर्च सिआरसीमा निवेदन दिए, तर प्रारम्भिकमै अस्वीकृत र स्थगित भएको थियो। तर पनि उसको भरपुर पहलमा, प्रयासमा अन्तत एनआइभी बाइबल 3 पटक संशोधन गर्दै भए पनि प्रकाशित गरेको इतिहास पाइन्छ। अब नेपाली बाइबलबारे है त। सन् 1894मा गङ्गाप्रसाद प्रधान ब्रिटिस र विदेशी बाइबल समाजको आधिकारिक नेपाली अनुवादकको रूपमा नियुक्त गरिएको थियो, जसले नेपाली अनुवादको जिम्मेवारी लिएको थियो। स्कटिस मिसनरीहरू टर्बुनल र किलगोरसँग मिलेर काम गर्दै प्रधानले सन् 1902मा नयाँ नियमको अनुवाद र 1914मा पहिलो पुरानो नियमको अनुवाद पुरा गरेका थिए र सन् 1978मा संशोधित संस्करण प्रकाशित गरेका थिए। यी त भए केजिबी बाइबल, एनआइभी बाइबल र नेपाली बाइबल बारे। तपाईहरूले याद गर्नुभएको छ कि छैन, हाम्रो नेपाली बाइबल अध्ययन गर्दा पूर्ण रूपमा एनआइभी बाइबल अनुसार अनुवाद गरिएको प्रष्ट रूपमा देख्न सकिन्छ, तर केजिबी बाइबल अनुसार अनुवाद गरिएको देख्न सकिँदैन। केजिबी बाइबल धेरै इसाई कट्टरपन्थी र आन्दोलनहरूको मनपर्ने अनुवाद हो। प्रोटेस्टेन्ट चर्चहरूमा प्रयोग हुने एकमात्र अङ्ग्रेजी अनुवादको रूपमा प्रभावकारी रूपमा चुनौतीविहीन भएको बाइबल हो। 19औं शताब्दीमा यो बाइबलको संस्करण इतिहासमा सबैभन्दा व्यापक रूपमा छापिएको पुस्तक पनि हो, जहाँ चाहिँ पुरातन भाषाहरू पाइने गर्छ। यस्तो केजिबी बाइबल अनुसार अनुवाद नगरेर साना बच्चाहरूलाई पनि पढ्न सजिलो होस् भनेर अनुवाद गरिएको एनआइभी बाइबल अनुसार नेपाली बाइबल अनुवाद गरेको कारणले यस्ता त्रुटिहरू, कमी कमजोरीहरू, अन्यलताका कुराहरू भएको हो भन्ने मेरो बुझाइ छ। म यहीँबाट भन्न चाहन्छु, अब नेपालमा फेरि एकपटक नेपाली बाइबल अनुवाद हुनुपर्छ, तर त्यो यो एनआइभी बाइबल अनुसार होइन, केजिबी बाइबल अनुसार अब फेरि नेपाली बाइबल अनुवाद हुनुपर्छ। अनि मात्र यस्ता त्रुटिहरू, कमी कमजोरीहरू, अन्यलताका कुराहरू हटेर जानेछ। अब अघि मैले तपाईँहरूलाई भनेको थिएँ, दुईटा पद नोट गरिराख्नुहोस् है भनेर, प्रेरित 2 को 4 पद र 1 कोरिन्थी 14 को 2 पद। यहाँ उस्ता उस्तै नै लेखिएको छ कि या फरक भिन्नता छ, हेरौँ। केजिबी, एनआइभी र नेपाली बाइबललाई दाँजेर हेरौँ है त। सबैभन्दा पहिला नेपाली बाइबलमा हेरौँ प्रेरित 2 को 4 पद। यहाँ यसरी लेखिएको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यहाँ अन्य भाषा भन्ने शब्द प्रयोग गरिएको छ पहिलो पटक। अब नेपाली अनुवादले अन्य भाषा भनिदियो प्रेरित 2 को 4 पद। अब एनआइभीले के भन्छ त? एनआइभीले भन्छ, all of them were filled with the Holy Spirit and began to speak in other tongues as the Spirit enabled them. यहाँनिर अदर टङ्स भनिदियो एनआइभीले। अब केजिबीले के भन्छ त त्यो पनि हेरौँ। And they were all filled with the Holy Ghost and began to speak with other tongues as the Spirit gave them utterance. यहाँ हामीले हेर्दाखेरि नेपाली अनुवादित बाइबलले अनि अङ्ग्रेजी अनुवादित एनआइभी र केजिबीले पनि उस्ता उस्तै अर्थमा बताएको हामी पाउँदछौँ। अन्य भाषा, अदर टङ्स, अदर टङ्स। यहाँ प्रेरित 2 को 8 पदमा पनि हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ, अर्थात् ओन ल्याङ्ग्वेजमा, मदर टङमा। निश्चय नै हो, प्रेरित 2 को 4 पद अनुसार, 4 देखि 8 पद अनुसार हामी यहाँ हेर्छौँ भने नेपाली अनुवादित बाइबलले पनि र अङ्ग्रेजी अनुवादित बाइबल केजिबी र एनआइभीले पनि सेम टु सेम कुराहरू बताएको पाउँछौँ। अन्य भाषा, अदर टङ्स हो, उनीहरू अरूको भाषामा बोलिरहेका थिए, अर्थात् मातृभाषामा, आफ्नो भाषामा बोलिरहेको थिए। यहाँसम्म अघिको दुईटा भिडियो क्लिपमा उहाँले जुन व्याख्या विश्लेषण गर्दै हुनुहुन्थ्यो, यहाँसम्म उहाँहरू ठिक हुनुहुन्छ, यहाँसम्म कहीँ उहाँहरू गलत हुनुहुन्न। तर कहाँ आएर चाहिँ उहाँहरू गलत हुनुभयो, उहाँहरूको त्रुटि भयो, उहाँहरूको कमजोरी भयो, उहाँहरूको ज्ञानको कमी भयो भन्दाखेरि यहाँ आएर चाहिँ अब हेरौँ है त, 1 कोरिन्थी 14 को 2 पद, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अब यहाँ आएर अघिको त्यो भिडियो क्लिपमा व्याख्या विश्लेषण गर्ने व्यक्तिहरू मात्र होइन, नेपाली बाइबल अनुवाद गर्नेहरू पनि यहाँ आएर चुकेको हामी पाउँछौँ। के कारणले भन्दाखेरि एनआइभी बाइबल अनुसार अनुवाद गरिएको कारणले गर्दाखेरि चुकेको हामी देख्न सक्छौँ यहाँ। त म तपाईँलाई स्पष्ट पार्नेछु यहाँ। उहाँहरू केजिबी बाइबल अनुसार यदि अनुवाद गरेको थियो भने यहाँ आएर उहाँहरू अनुवाद गर्ने व्यक्तिहरू पनि चुक्नुहुन्थेन र त्यसरी ऊ भिडियो क्लिपमा त्यसरी उहाँहरूको व्याख्या विश्लेषणको कुराहरू पनि चुक्ने थिएन। अब हेरौँ है त, यो 1 कोरिन्थी 14 को 2 पदलाई एनआइभी बाइबलले के भन्छ? एनआइभी बाइबल यसरी भन्छ, for anyone who speaks in a tongue. अब हेर्नुहोस् है, यहाँनिर अ टङ भनिदियो, एउटा भाषा, does not speak to his people but to God. Indeed no one understands them, they utter mysteries by the Spirit भनेर यहाँनिर एनआइभीले भनिदियो। अब यही पदलाई केजिबीले कसरी भन्छ, के भन्छ हेरौँ है त। For he that speaketh in an unknown tongue speaketh not unto man but unto God, for no man understandeth him. Howbeit in the Spirit he speaketh mysteries. Nepali अनुवादित बाइबलले अन्य भाषा भनिदियो, एनआइभीले अ टङ भनिदियो, तर केजिबीले अननोन टङ भनिदियो। Unknown means what? What does unknown mean? अङ्ग्रेजीमा अननोन भनिएको छ भने नेपालीमा यसको अर्थ हुन्छ अज्ञात। अब यो अज्ञातको पनि शाब्दिक अर्थ हेरौँ है त। नेपालीमा अज्ञातको शाब्दिक अर्थ हुन्छ नजानेको, नचिनेको, अपरिचित, प्रकट नभएको, अप्रकट, नदेखिएको, भेउ नपाएको, जानकारी नपाएको, थाहा नपाएको, गुप्त। अब हेर्नुहोस् त, नजानेको भाषा हो। तर अघि हामी भिडियो क्लिपमा हेर्दै थियौँ, नजानेको भाषा बोल्ने को आयो यहाँ मण्डलीमा भन्दै हुनुहुन्थ्यो। हामी आयौँ, पेन्टिकोस्टल क्यारिजमेटिक मुभमेन्ट मान्नेहरू आयौँ हामी, अर्थात् 1 कोरिन्थी 14 को 2 पद त्यो बुझ्ने मान्छेहरू आयौँ। अननोन टङ, अज्ञात भाषा, नबुझ्ने भाषा, नजानेको भाषा, नचिनेको भाषा, अपरिचित भाषा। अब यसलाई अझ भन्दै जाँदाखेरि प्रकट नभएको भाषा, अप्रकट भाषा, नदेखिएको भाषा, भेउ नपाएको भाषा, जानकारी नपाएको भाषा, थाहा नपाएको भाषा, गुप्त भाषा, यसलाई भन्छ अननोन टङ अर्थात् अज्ञात भाषा। नबुझेको भाषा, नजानेको भाषा बोल्ने को हो भन्ने? बरु तपाईँहरू यो 1 कोरिन्थी 14 को 2 पनि अन्य भाषा भन्ने को तपाईँहरू? 1 कोरिन्थी 14 को 2 चाहिँ अन्य भाषा भनेर आजदेखि कसैले पनि नभन्नुहोला, त्यो अज्ञात भाषा हो। अब हुनसक्छ सबैले नै त्यो अज्ञात भाषा भन्नुहोला। यदि तपाईँहरूले मान्नुहुन्न भने पनि पेन्टिकोस्टल क्यारिजमेटिक मुभमेन्टलाई अभ्यास गर्ने, फलो गर्नेहरूले चाहिँ अबदेखि उसो 1 कोरिन्थी 14 को 2 पदलाई चाहिँ अन्य भाषा भनेर चाहिँ कहिले पनि यो ओठ जिब्रोले नभन्नुहोला, त्यो चाहिँ अज्ञात भाषा हो। आजदेखि उसो तपाईँले यो भन्नुहोला, अज्ञात भाषा। अब म तपाईँलाई एउटा कुरा के भनौँ भने यो भाषा चाहिँ मानिसको समझ र ज्ञान र बुद्धिले बुझ्ने भाषा होइन, वरदानले बुझिने भाषा हो। र यो अननोन टङलाई, अज्ञात भाषालाई अर्को शब्दमा भन्नुपर्दाखेरि ग्लोसोलेलिया भाषा, ग्लोसोलेलिया ल्याङ्ग्वेज। ग्लोसोलेलियाको अर्थ यस प्रकार छ, Glossolalia is speaking rapid speech like syllables which cannot be understood. In some cases it is part of religious practice. Some consider it is a part of holy language. It is a common practice amongst Pentecostal and Charismatic Christianity. र नेपालीमा यसको अर्थ हुन्छ, ग्लोसोलेलिया बोलिरहेको द्रुत बोली जस्तो अक्षर हो जुन बुझ्न सकिँदैन। कतिपय अवस्थामा यो धार्मिक अभ्यासको हिस्सा हो। कसै कसैले यसलाई पवित्र भाषाको भागको रूपमा लिने गर्छन्। यो पेन्टिकोस्टल र क्यारिज्मेटिक इसाई धर्मबीच एक सामान्य अभ्यास हो। ग्लोसोलेलियाको अर्थ। अब यो ग्लोसोलेलियाको कुरा गर्दै गर्दाखेरि सिलेबल्स भनेको छ त्यहाँनिर, अर्थात् सिलेबलको कुरा आयो त्यहाँनिर। अब सिलेबलको अर्थ चाहिँ के हुन्छ भन्दा, a syllable is a unit of pronunciation uttered without interruption, loosely a single sound. All words are made from at least one syllable. यसको नेपालीमा अर्थ हुन्छ, सिलेबल भनेको कुनै अवरोध बिना ढिलो नगरी एकल ध्वनि उच्चारणको एकाइ हो। सबै शब्दहरू कम्तीमा एउटा अक्षरबाट बनेको हुन्छ भनेर सिलेबलले अर्थ दिँदछ। यो पेन्टिकोस्टल क्यारिज्मेटिक मुभमेन्टलाई फलो गर्ने अभ्यास गर्नेहरूले त्यसरी नै एउटा सिलेबलमा बोल्नुहुन्छ। उहाँले बिना अवरोधमै उहाँ बोल्नुहुन्छ, ढिलो नगरी बोल्नुहुन्छ, एकल ध्वनिको उच्चारणको एकाइमा बोल्नुहुन्छ उहाँहरू, होइन? ओरी बाबा, सान्दाराबा, खुराबा, सिखरालाराबा। अब यहाँ हेर्नुहोस् त, तर दोस्रो भिडियो क्लिपमा इन्डियाबाट हामीले हेर्दै थियौँ, यसको लिपि खोइ भनेर भन्दै हुन्थ्यो। सबै भाषाका लिपिहरू छन् होला त विश्वमा अहिले? कति भाषाको लिपि नै छैन। अब त्यसलाई भाषा नमान्ने, मानिसको भाषाहरूको लिपि खोज्नु उहाँहरू एक हदसम्म ठिकै छ, उहाँहरू सही हुनुहोला, तर यो अज्ञात भाषाको लिपि खोज्नु तपाईँहरूको मूर्खता हो। यो अननोन टङ, ग्लोसोलेलिया, यो भनेको चाहिँ मानिसहरूको भाषा होइन, यो चाहिँ वरदान हो र यसलाई बुझ्न पनि वरदानै चाहिन्छ। मान्छेको समझले, ज्ञान र बुद्धिले यो बुझ्ने कोसिस गर्नु मूर्खता हो। यो भाषा बोल्नु पनि वरदान चाहिन्छ र यसको अर्थ खोल्नु पनि वरदान चाहिन्छ। हामीलाई देश दिनुहुने, भेष दिनुहुने र भाषाहरू दिनुहुने हाम्रा परमेश्वर असम्भवका परमेश्वर हुनुहुन्न। त्यसैले उहाँले कसैलाई यस्ता प्रकारका अज्ञात भाषा बोल्ने वरदान दिनुहुन्छ भने कसैलाई यसका अर्थ खोल्ने पनि वरदान दिनुहुन्छ। तर अब यहाँ कुरा के आएको छ भने, अघिको पहिलो भिडियो क्लिप हेर्दा पनि र दोस्रो भिडियो क्लिप हेर्दा पनि त्यहाँ कुरा आएको थियो। त्यो कुरा त बाइबलमा अघिबाटै आएको छ। त्यो के हो भन्दाखेरि 1 कोरिन्थी 14:28 त्यहाँ लेखिएको छ, तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अब यहाँनिर दुईटा कुरा छ। अर्थ खोल्ने कोही नभए, कोही सेकेन्ड पर्सनको कुरा आयो र त्यो कहाँ अब ठाउँको कुरा आयो, त्यो चाहिँ मण्डलीको सभामा को कुरा आयो, मण्डलीको सभाको कुरा आयो, त्यहाँ ठाउँको कुरा आयो र व्यक्तिको कुरा आयो। यो कुरा पनि तपाईँले नोट गरिराख्नुहोस् है। अब यो कुराहरू अझै म तपाईँलाई बताउने छु। तर अब हामी 1 कोरिन्थी 14:4 पदमा हामी हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। अब यहाँ अन्य भाषा भनेर नेपाली बाइबलले अनुवाद गरेको छ। म अब यहाँ अन्य भाषा भनेर पढ्दिनँ, यहाँ अज्ञात भाषा भनेर म पढ्न चाहन्छु। अज्ञात भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ। आत्मिक वृद्धिको कुरा छ उसको, त्यो यो मानसिक र बौद्धिक वृद्धिको कुरा छैन, यो आत्मिक वृद्धिको कुरा छ, यो आत्मासँग रिलेटेड कुरा छ। यो अज्ञात भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबाणी बोल्नेले चाहिँ मण्डलीको आत्मिक वृद्धि गर्छ। यो कुरा पनि नोट गरिराख्नुहोस् है। अब 5 पद पढौँ। 1 कोरिन्थी 14:5 पदमा यो कुराले स्पष्ट के गराउँछ भने, अन्य भाषा भनेर यहाँ भनेको छ, म चाहिँ अज्ञात भाषामा भन्छु है। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अज्ञात भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो 5 पदमा यो अज्ञात भाषामा मण्डलीको आत्मिक वृद्धिको निम्ति बोल्दैछ भने चाहिँ अर्थ खोलिनु पर्ने कुरा यहाँनिर बताउँछ। मण्डलीको आत्मिक वृद्धिको निम्ति बोल्दैछ, त्यो अज्ञात भाषामा बोलिँदैछ भने चाहिँ अर्थ खोलिनु आवश्यक छ। यो पदअनुसार वास्तवमा त यो अज्ञात भाषा त उसको आत्मिक वृद्धिको लागि दिएको हो, वरदान हो। अनि अगमबाणी चाहिँ मण्डलीको आत्मिक वृद्धिको लागि दिएको, त्यो पनि एउटा वरदान हो। तर यहाँ कुरा के बुझ्नुपर्छ भने हामीले, उसको आफ्नो आत्मिक वृद्धिको निम्ति दिएको वरदान अज्ञात भाषा बोल्ने वरदान दिएको हो, तर मण्डलीको आत्मिक वृद्धिको निम्ति चाहिँ उसले त्यो अज्ञात भाषामा चाहिँ बोल्दैछ भने त्यो मानेमा, त्यो बेलामा चाहिँ अर्थ खोलिनु आवश्यक छ। होइन भने मण्डलीको निम्ति त्यो कुनै अर्थपूर्ण भएन, त्यो फाइदा भएन, कुनै आशिषै भएन। किनभने त्यो मण्डलीको निम्ति बोल्दैछ, आत्मिक वृद्धिको निम्ति बोल्दैछ, तर अब कसैले बुझेको छैन। किनभने त्यो अननोन टङ भनेको अज्ञात भाषा हो, कसैले नजानेको, नचिनेको, नबुझेको भाषा हो, कसैले बुझेको छैन। यही भनेको होइन 1 कोरिन्थी 14:5 पदले मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिँदैन भने अज्ञात भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। वास्तवमा यो हो नि त। अज्ञात भाषा बोल्यो भन्दैमा अर्थ खोलिहाल्नुपर्छ भन्ने कुरा होइन। हुनसक्छ त्यो अज्ञात भाषामा, त्यो अननोन टङमा उसले आफ्नो व्यक्तिगत कुराहरू परमेश्वरसँग उसले राख्दैछ, भित्री उसको आन्तरिक कुराहरू परमेश्वरसँग राख्दैछ मानिलिउँ। अब उसको भित्री गोप्यताको कुराहरू, आन्तरिक कुराहरू, उसको व्यक्तिगत कुराहरू यदि अर्थ मण्डलीको अब सभामा कुरा अघि मैले नोट गर्नु भनेको थिएँ, सभामा कुरा आयो, मण्डलीको सभामा चाहिँ अब त्यहाँ अर्थ खोलिदियो भने उसको गोपनीयता, उसको आन्तरिक कुराहरू सबै खोलिदियो भने के हुन्छ होला त्यहाँ? आफै विचार गर्नुहोस्, के हुन्छ होला त्यहाँ? यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो मात्र यति हो भने मण्डलीको आत्मिक वृद्धिको निम्ति चाहिँ अज्ञात भाषामा, अननोन टङमा चाहिँ बोलिँदैछ भने मात्रै त्यहाँ अर्थ खोलिने आवश्यक छ। अदरवाइज त्यहाँ अर्थ खोलिने आवश्यक छैन। यो कुरा बुझ्नु पर्यो हामीले। र अज्ञात भाषा बोल्ने सन्दर्भमा पनि अब पेन्टिकोस्टल क्यारिज्मेटिक मुभमेन्टलाई फलो गर्ने, अभ्यास गर्नेहरूको लागि पनि म के भन्न चाहन्छु भने अज्ञात भाषामा बोल्नु एक वरदान हो र यसको अर्थ खोलिनु पनि वरदानै हो। तर यो अज्ञात भाषा मण्डलीको सभामा को कुरा आयो है, मण्डलीको सभाको कुरा आयो। तपाईँको व्यक्तिगत जीवनमा, घरभित्र, कुनै ठाउँमा व्यक्तिगत तवरले तपाईँले त्यो अज्ञात भाषामा घन्टौँ घन्टा परमेश्वरसँग बोल्नुहोस्। किनभने त्यहाँनिर बाइबलले भन्दछ त्यो अज्ञात भाषामा बोल्ने चाहिँ मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ भनेर परमेश्वरको वचनमै लेखिएको छ। तसर्थ तपाईँहरू परमेश्वरसँग बोल्नुहोस् घन्टौँ घन्टा, there is no problem, त्यहाँ कुनै पनि त्यहाँ समस्या हुनेवाला छैन। तर यो अननोन टङ अज्ञात भाषा मण्डलीको सभामा हो भने चाहिँ हरेक कुराको समय हुन्छ भन्ने कुरालाई याद गर्नु पर्यो। कति बेला चाहिँ कुन समयमा चाहिँ बोल्नु उचित हुन्छ भन्दाखेरि तपाईँ धन्यवादको बेलामा यो अज्ञात भाषामा अननोन टङमा तपाईँ नबोल्नुहोस्, प्रशंसाको बेलामा पनि नबोल्नुहोस्, मण्डलीको सभामा त्यो सुरुको प्रार्थना हुन्छ त्यहाँ पनि नबोल्नुहोस्। तपाईँहरू जति पाए त्यति बेला बोल्ने कुरा पनि भएन। यो धन्यवाद प्रशंसा आराधनामा जान्छौँ, धन्यवादको बेलामा बोल्ने आवश्यक छैन, प्रशंसाको बेलामा बोल्ने आवश्यक छैन। तर आराधनाको बेलामा, आराधना भनेको उहाँलाई दण्डवत गर्ने कुरा भयो, त्यो बेलामा तपाईँले यो अज्ञात भाषालाई प्रयोग गर्न सक्नुहुन्छ, त्यो बेलामा प्रयोग गर्नलाई ठिकै छ। तर जति पायो त्यति बेला यो अज्ञात भाषा प्रयोग गर्नु पनि उचित हुन्न। उचितको कुरा है, गलतको कुरा मैले भनेको छैन, खालि अनुचित र उचितको कुरा मात्रै मैले भन्दैछु। जति पाए त्यति बेला यो अज्ञात भाषा बोल्नु पनि उचित छैन, अनुचित हुन्छ। अब अर्को कुन बेलामा चाहिँ बोलिनु एकदमै नितान्त आवश्यक नै म ठान्दछु, त्यो चाहिँ कति बेला भन्दाखेरि बिमारीहरूको लागि चङ्गाइको प्रार्थना गर्दा त्यो बेलामा चाहिँ यो अज्ञात भाषा बोलिनु एकदम उचित हुन्छ। किनभने हामी अन्य त्यो अज्ञात भाषामा हामी प्रार्थना गर्दै गर्दा तपाईँ र मेरो मगज निष्फल हुन्छ, तपाईँको दिमाग र मेरो दिमागले त्यो कुरा बुझ्दैन, निष्फल हुन्छ। तर हामीले परमेश्वरसँग बोलिरहेका हुन्छौँ, प्रार्थना गरिरहेका हुन्छौँ, हामी थाहा हुँदैन। तसर्थ हाम्रो दिमागले नबुझिसकेपछि त्यहाँनिर अविश्वास र शङ्का पनि आउँदैन। तर जो बुझिने भाषा, तपाईँ र मैले चाहिँ बुझिने भाषामा यदि प्रार्थना गर्छौँ, अब त्यो बिमारीको लागि चाहिँ हिलिङ प्रार्थना गर्नु छ, कुनै चाहिँ त्यो भूत आत्मा धपाउनु पर्ने कुराहरू छ, कुनै ठुल्ठुलो सङ्कष्टको लागि प्रार्थना गर्नु छ, चुनौतीपूर्ण प्रार्थना गर्नु छ, त्यस बखत कतिपटक हाम्रो मगजले दिमागले बुझ्ने भाषामा प्रार्थना गर्दाखेरि चाहिँ के हुन्छ भने हामी बुझिरहेको हुन्छौँ, अनि बुझिरहेको कारणले गर्दाखेरि अविश्वास पनि कतिपटक आइरहेको हुन्छ, शङ्काको कुरा पनि त्यहाँ आइरहेको हुन्छ, त्यो घुलमेल भएर गइरहेको हुन्छ। यो हाम्रो नसामा त्यो विभिन्न त्यो रगत सँगसँगै विभिन्न तत्त्वहरू त्यो घोलिँदै गएको जस्तो त्यहाँनिर हाम्रो प्रार्थना सँगसँगै अविश्वास र शङ्का पनि गइरहेको हुन्छ। त्यही भएर त्यहाँनिर बाइबलले पनि भन्दछ विश्वासको प्रार्थना कस्तो हुनुपर्छ भन्ने कुरा। विश्वासको प्रार्थना त्यो पहाड हटिजा भन्दा पनि हटेर जानेछ, यो प्रकारले पनि बाइबलले बताउँदछ। त्यस बखतमा हामीले अज्ञात भाषा, नजानेको नबुझेको भाषामा यदि हामी प्रार्थना गर्छौँ भने तपाईँको र मेरो दिमाग निष्फल हुन्छ। अनि हाम्रो दिमाग निष्फल भइसकेपछि हामी त्यो भाषा बुझ्दैनौँ अनि पूर्ण बिना शङ्का बिना अविश्वास त्यो प्रार्थना भइरहेको हुन्छ। अनि त्यो अज्ञात भाषाको प्रार्थनाले त्यहाँ मिराकल्स पनि हुन जान्छ। मिराकल्सको लागि 0.1% पनि शङ्का हुनु हुँदैन, अविश्वास हुनु हुँदैन। 100% विश्वासमा भरोसामा प्रार्थना गरिनुपर्छ। तर तपाईँ र मेरो दिमागले बुझ्ने भाषामा हामीले प्रार्थना गर्दै गर्दा त्यहाँ थोरै शङ्का, उपशङ्का, थोरै अविश्वास पनि घोलमेल हुँदै गइरहेकाले गर्दाखेरि कतिपटक मिराकल्स हुँदैन। यसो भन्दाखेरि तपाईँ र म यदि तपाईँ र म मिराकल्स चाहन्छौँ भने त्यस्तो बेलामा चाहिँ, त्यस्तो समयमा चाहिँ अज्ञात भाषामा प्रार्थना गर्नु अति उत्तम, अति उचित। यो कुरा म तपाईँलाई हाँकाकी रूपमा भन्न सक्छु, किनभने मैले पनि महसुस गरेको छु यो कुरा, म आफैले महसुस गरेको छु यो कुरा, मैले भोगेको छु, मैले महसुस गरेको छु। यसले मेरो भोगाई र मेरो अनुभव अनुसार म यो कुरा हाँकाकी रूपमा भनिरहेको छु। हस् त, आजलाई यति नै। अर्को पटकमा फेरि अर्को विषयवस्तुमा भएको अन्यलताका कुराहरू, अज्ञानताका कुराहरूलाई, अँध्यारोको कुराहरूलाई चिर्नको लागि म फेरि आउनेछु। अहिलेलाई बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। जय मसीह, नमस्कार।